नमस्कार, नवयुग संवाद कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, यो कार्यक्रममा हामी विशेष गरी फरक अतिथिसँग फरक प्रसङ्ग, फरक विषयवस्तुमा कुराकानी गर्छौँ। कार्यक्रमलाई नवयुग अनलाइन टेलिभिजन साथसाथै हाम्रा विभिन्न सामाजिक सञ्जाल लगायत रेडियो सन्देश 106.9 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। आज भने हामी विशेष गरी यातायात क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्न लागिरहेका छौँ। आसन्न नारायण यातायात व्यवसायी सङ्घको 37औं वार्षिक साधारण सभा तथा 16औं अधिवेशनका सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नारायण यातायात व्यवसायी सङ्घका वर्तमान महासचिव, आसन्न अधिवेशनका अध्यक्ष पदका आकांक्षी सरोज खनाल। आउनुहोस्, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यातायात व्यवसायीहरूको चाहिँ हालखबर कस्तो छ?
यातायात व्यवसायीको हालखबर अब एक ढङ्गले भन्ने हो भने लिरिङ तिरिङ चलेको छ।
त्यो भने चाहिँ कस्तो?
बन्द भएको छैन, चल्न चलिरहेको छ।
यो भनिराख्दाखेरि त पक्कै पनि यहाँहरू समस्यामा हुनुहुन्छ भन्ने बुझिन्छ नि, के समस्या छ?
अब यो क्षेत्र, यसमा मेरो दुईटा धारणा छ। यो सिङ्गो मुलुकको समग्र विकासको निमित्त नभई नहुने साधन यातायात क्षेत्रै हो। तर राज्यले कहिल्यै पनि आफ्नो प्राथमिकतामा नराखेका साधन पनि यही हो। यसका कारण छन्। नेपालमा 2011 सालतिरबाट सडक यातायात सुरु भयो। अहिले पनि जलमार्ग यहाँ सम्भावनै छैन, हवाईमार्गले थेग्न सक्दैन, अवस्था थलमार्ग नै हो। 11 साल 13 सालको आसपासमा आइसकेपछि राजधानी जोड्ने वीरगञ्ज नाकाबाट काठमाडौँ जाने सडक तयार भयो। त्यहाँदेखि आइपुग्दाखेरि टेम्पोरी ढङ्गले चलाउँदै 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 ल्याए। 2046 सालको जनआन्दोलन पछाडि 2049 सालमा आएर त्यो अवस्थामा एउटा यातायात ऐन बन्यो। त्यो ऐनलाई 2052 सालमा निर्देशिका बनाएर कार्यान्वयन गर्ने प्रयास भयो र आज मितिसम्म त्यो पूर्ण रूपले कार्यान्वयन हुन सकेन। 2049 सालमा नेपालको बाटो घाटो अवस्था परिस्थिति र सवारी साधनका जुन एउटा मोडलहरू थिए त्योभन्दा आज हामी 83 सालमा आइसकेका छौँ। 83 सालमा आउँदाखेरि यसका डिजिटल प्रणालीमा गइसक्यो सवारी साधनहरू, बाटोघाटो यावत रूपले बढिसके, कोही कच्ची होलान् कोही पक्की होलान्, व्यवस्थित गर्न सक्यो होला कि राज्यले सकेन होला, त्यो एउटा बाटो छ भौतिक संरचनाको। तापनि त्यो 2049 सालको ऐनलाई चलाएर अहिले पनि डन्डा चलाइरहेको छ सरकारले। भनेपछि सरकारको प्राथमिकताभित्र यातायात क्षेत्र छैन भन्ने कुरो यसले पुष्टि गर्छ।
तपाईँहरूलाई अझै पनि सिन्डिकेटधारी भनिरहेको छ।
अब त्यसले त्यही जानेका छन्, गर्छन्, तिनीहरूले त्यही दोष अन्त लाउँछन्, यसलाई यति बुझ्नुभयो हुन्छ।
अब अलिकति समय रहेसम्म फेरि प्रसङ्गमा आउला, अलिकति आसन्न साधारण सभा अधिवेशनसँग सम्बन्धित भएर कुराकानी गरौँ। तयारी कस्तो चल्दैछ?
मैले अलिकति यो पृष्ठभूमि तपाईँलाई भनौँ। 2036 सालमा हेटौँडामा रहेका तत्कालीन बेलाका तपाईँको यातायात व्यवसायीहरूले अब हामी युनिट बन्नुपर्छ भनेर स्थापनाको सुरुवात गरेको नारायण यातायात व्यवसायी सङ्घ आज 37औँ साधारण सभामा प्रवेश गर्दैछ। यसको यो बिचमा तपाईँहरूलाई पनि थाहा छ, 2075 साल वैशाख 4 गते नेपाल सरकारको अदूरदर्शी निर्णयको कारणले यातायात क्षेत्र तहस नहस हुन गएको कुरा आज आइपुग्दा सबैले बुझ्नुभएको छ। त्यसको असाध्यै चापमा सबभन्दा टार्गेटको रूपमा नारायण यातायात व्यवसायी सङ्घ रह्यो। यसलाई सिद्ध्याउनै पर्छ, मास्नै पर्छ, राख्नै हुन्न भन्ने।
किन?
अब त्यो त्यही बेला सरकार जान्छ, हामी जान्दैनौँ। त्यसरी राख्यो। राखिसकेपछि यसलाई हामीले अनेक कोणबाट राजनैतिक रूपमा लबिङ, व्यक्तिगत रूपमा लबिङ, सामाजिक रूपमा यहाँ भएका चलायमान संस्था, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, निर्माण सङ्घ, होटेल सङ्घ लगायतका सङ्घ संस्थाहरू हामी एक ठाउँ उभ्यौँ, एकमत जाहेर गऱ्यौँ र सरकारलाई दबाब एकतिरबाट दिइरह्यौँ भने अर्कोतिर कानुनी उपचार खोज्यौँ। त्यो कानुनी उपचारमा हामी सर्वोच्चमा गयौँ। सर्वोच्चले हामीले जारी गरेको मुद्दाको बारेमा 2080 साल चैत्र 12 गते जस्तो लाग्छ मलाई फैसला सुनायो कि त्यो।
त्यो 75 साल वैशाख 4 गते नेपाल सरकारले गरे निर्णय गलत हो भनेर खारेज गरिदियो। त्यो खारेज गरेपछि हामी बेउतिने ठाउँमा पुग्यौँ। अब बेउतिँदाखेरि पनि अब हाम्रो कर क्लियरेन्स गर्नुपर्ने, तपाईँको नवीकरण गर्नुपर्ने यावत झन्झटका विषयहरू थिए। त्यो सङ्क्रमण कालमा हामीले सरकारले भने जस्तो कहिले नाफा नमान्ने कम्पनी चलाएर, कहिले नाफा मान्ने कम्पनी चलाएर हामी कम्पनी अन्तर्गत प्रवेश गऱ्यौँ। अब अहिले त्यसलाई पनि मिलाएर लिएर जानुपर्ने र त्यसलाई व्यवस्थित गरेर नारायणी यातायात व्यवसायी सङ्घको सिङ्गो इतिहासलाई जीवित राख्नको निमित्त हामीले यो अधिवेशन गर्नुपर्ने परिस्थितिमा हामी 37औँ अधिवेशन आइपुगेका छौँ।
साधारण
साधारण सभामा भने यतातिर 16औँ अधिवेशन पनि हामी 74 सालबाट फेरि अहिले निर्वाचन गएको यो निर्वाचन अलि पछि पनि भएको छ। यी राज्यले गरेको अदूरदर्शी निर्णयको कारणले आएका समस्याले अल्झाउँदाखेरि हामी अलिक पर गएका छौँ। त्यस कारणले यसलाई यो विषय सुसूचित गर्ने गरी नारायणी यातायात व्यवसायी सङ्घ भनेको सिङ्गो समाजको सबै पक्षको साझा चौतारी हो। यो देशको निमित्त यातायात क्षेत्रमा एउटा भूमिका निर्वाह गर्ने संस्था हो। यसले मेचीदेखि महाकालीसम्म रहेका जनताहरूलाई सडक संरचना पुगेका ठाउँमा त्यहाँ रहेका जनताहरूलाई सेवा दिने काममा पनि यसको अग्रणी भूमिका रहेको, यात्रुवाहकको पक्षमा होस्, ढुवानीको पक्षमा होस्, पेट्रोलियम पदार्थ ढुवानीको पक्षमा होस्, राम्रो भूमिका रहेको एउटा नेपालकै ठुलो संस्था मध्येको एउटा संस्था पनि भएको हुनाले यसलाई यो हिजोको घटनाक्रमलाई हामीले ओझेलमा पारेर हामी सार्वजनिक संस्था हो भनेर स्थापित गर्नु पनि अहिलेको प्रमुख दायित्व भएको हुनाले हामी असाध्यै व्यवस्थित ढङ्गले लागेका छौँ र यसको तयारीको हामी अन्तिम चरणमा पुग्यौँ।
कहिले हुँदैछ अधिवेशन?
अधिवेशन यही आषाढ 26 गते शुक्रबारको दिन बिहान 9 बजे हिमालय दरबार ब्याङ्केट चौकीटोल हेटौँडा 1 नम्बरमा रहेको पार्टी प्यालेसमा हाम्रै बागमती प्रदेशका माननीय मुख्यमन्त्रीको प्रमुख आतिथ्यतामा हामीले शुभारम्भ गर्न गइरहेका छौँ।
अघि यहाँले भन्नुभयो, हुन त यो सर्वविदितै छ, सबैलाई थाहा छ, देशकै सबैभन्दा ठुलो यातायात सङ्घमध्ये एउटा नारायणी यातायात व्यवसायी सङ्घ पर्छ। यो भन्दै गर्दा भन्न त भनिन्छ कि यातायात क्षेत्रले सबैभन्दा बढी रोजगारी दिएको छ, तपाईँहरू भन्ने गर्नुहुन्छ। यो भन्दै गर्दा तपाईँहरूलाई किन चाहिँ ठुलो भनेको, किन ठुलो मानिदिनु पर्ने, अरूले पनि मै हुँ ठुलो भन्न चाहिँ पाउने कि नपाउने?
अब त्यो चाहिँ डाटाले देखाउने विषय।
के छ डाटामा?
नारायणी यातायात व्यवसायी सङ्घको मुख्य कार्यालय हेटौँडामा छ, क्षेत्रीय कार्यालय चितवन र वीरगन्जमा छ, शाखा कार्यालय काठमाडौँमा छ। यो आफ्नै भवनमा सञ्चालित छ, हाम्रो आफ्नै भवनमा। अब हामीसँग सम्पर्क कार्यालय धादिङमा छ, हामीसँग सम्पर्क कार्यालय विराटनगरमा छ र पनि हामी त्यहाँबाट सेवा दिइरहेछौँ। एउटा पाटो। अर्को पाटो, सङ्घ संस्था ठुलो र सानो केले पनि मापदण्ड बनाउँछ भने त्यसको सदस्यले। देशभरिमा अरू हामी जस्ता संस्थाहरूसँग भएको भन्दा बढी सदस्य हामीसँग छ, त्यस कारण पनि हामी ठुलो छौँ।
कति सदस्य?
हामी कहाँ सदस्यताको हिसाबमा हामी 12,500को आसपासमा छौँ। अहिले दैनिक चलिरहेको सदस्य सङ्ख्या हामी कहाँ 8800को आसपासमा छ,
लगभग 9,000 बराबर।
लगभग 9,000। यो किन मैले दुईवटा कुरो गरेँ भन्ने लाग्यो तपाईँलाई, यो हामी चाहिँ बुझ्छौँ, तपाईँहरूलाई गाह्रो हुन्छ।
हामीले मात्रै बुझेर भएन।
अहिले श्रावणमा नवीकरण गर्दा चाहिँ हामी कहाँ 12,500-13 हजारले गर्छन् नवीकरण चाहिँ। अनि यो हामी मासिक रूपमा दुर्घटना सहयोग भनेर यो सडकमा हुने दुर्घटना, सडक दुर्घटना, त्यहाँ हुने मान्छे घाइते, त्यहाँ मृत्यु हुनेहरूको क्षतिपूर्ति लगायतका हाम्रो फन्ड बास्केट बन्छ नि, त्यो बास्केट फन्डलाई चाहिँ हामी मासिक रूपमा पैसा लिन्छौँ। त्यो मासिक रूपमा तिर्ने चाहिँ कहिले कहिले छोड्छ, कहिले कहिले छोड्छ गर्दा 9,000 आउँछ। दुई थरी यो बन्न गएको कारण त्यो।
अब जस्तो यहाँले जुन अघि नै सरकारका कुरा निकालिहाल्नु भयो, अहिले देशमा परिस्थिति अलिकति फरक परिस्थिति छ, फरक खालको सरकार बनेको छ। अझ भन्ने हो भने सहज भाषामा, बुझिने भाषामा भन्नुपर्दा नयाँ दल स्थापनाको केही समयमा लगभग लगभग दुई तिहाईको नजिक नजिकबाट सरकार बनाइरहेछ, नेतृत्व गरिरहेछ। अब चाहिँ सरकारसँग अपेक्षा के छ अहिलेको बालेन सरकारसँग?
हामीसँग कोहीसँग अपेक्षै छैन। यातायात क्षेत्र के हो सरकारले ठिक ढङ्गले मूल्याङ्कन गरिदिनु पर्यो। यसलाई सञ्चालन गर्नको निमित्त व्यवस्थित ऐन कानुन बनाइदिनु पर्यो। कानुनको दायराभित्र राखेर राज्यले सञ्चालन गर्ने व्यवस्था गरिदिनु पर्यो। पुलिसलाई कुन दिन कहाँ मन लाग्छ त्यहाँ चेक गर्ने, यातायातमा कुन दिन मन लाग्छ त्यो दिन आज मेरो चाहिँ नवीकरण बन्द भएको छ भनिदिने। अनाहकको राजस्वको लिनको निमित्त अनाहकको शीर्षक राखेर पैसा असुल्ने भन्दा अरू कुनै ढङ्गको पनि जिम्मेवारी नलिने भएपछि त्यो कुरा हामी भति गरेका हौँ हामीले राज्य सरकार त्यसलाई व्यवस्थित गरेर रुल एन्ड लमा ढालिदिउँ। सिङ्गो कानुन बनिसकेपछि त्यो कानुनको परिधिभित्र अनुगमन गर्ने कुरा त गरेर हामीले मान्नुपर्छ, सरकारले गर्नुपर्छ।
मैले चाहिँ किन यो प्रसङ्ग निकालेको भने अहिलेको सरकारले निजी क्षेत्रसँग सम्बन्धित गरी विशेष गरी भनौँ न, अघि नै यहाँले भनिसक्नु भएको छ, यातायात व्यवसायी होस् अथवा निर्माण व्यवसायी होस्, बेला बेलामा त्यो अलिकति भाषा, त्यो धम्कीपूर्ण भाषा, खुट्टा भात दिन्छु भन्ने जस्तो भाषा प्रयोग गरिराखेका छ नि, डर लागेको छैन भनेर सोधेको।
अब त्यस्ता धेरै आए, कोहीले थुन्छु भनेर आउँछन्, कोहीले खुट्टा भाँच्छु भनेर आउँछन्, कसले मैले चाहिँ के गर्छु भनेर आउँछन्। तपाईँहरूले एउटा कुरो के जिस्ट बुझ्नुहोस् यो बारेमा भने यो मुलुक यातायातका साधनहरू सञ्चालन हुन गएनन् भने मुलुक चल्छ कि चल्दैन, पहिलो कुरा। दोस्रो कुरो, निजी क्षेत्रले त्यो सञ्चालन गर्दैनन् भने राज्यले गर्छ के? फेरि अब ढुङ्गेमा पुग्ने हो, पिठ्यौमा ढाकर बोकेर, ढाकरमा चामल बोकेर, ढाकरमा पिठो बोकेर, ढाकरमा तरकारी बोकेर हिँड्न पर्ने दिन खोज्या होइन। आधुनिक समाज निर्माण गर्नुको निमित्त अहिले आएको संसारभरिको टेक्नोलोजीलाई प्रयोग गर्ने सम्बन्धमा निजी क्षेत्रले यात्रा सवारी साधन आफूले भित्राइदिएछ, लिएको छ, मुलुकको स्वदेशी पुँजी यसमा लगानी छ, कुनै पनि विदेशीले यो व्यवसाय गरेका छैन। सिङ्गो मुलुकमा रहेका चालक सचालक, अझ हिजो त बसतिर त कन्टेनर भन्ने पनि चलन थियो, मान्छेलाई तपाईँको रोजगारी दिएको छ। त्यही सवारीका साधन, त्यही चालक सचालकहरू गएर गाडी रोकिदिने कारणले हाइवेमा यत्र होटेल चलेका छन्, यत्र लज चलेका छन्, मान्छे एक ठाउँबाट अर्को ठाउँमा पुगेको छ, सामान एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गरिदिएको छ। अब यो त जम्मै देखाएको छ नि टटकार। तर यो रोग एउटा छ मुलुकमा, सरकारमा नजाँदा जम्मै थाहा हुने, सरकारमा गएपछि केही पनि थाहा नहुने। यो कुरो यो सरकारले नगरोस् भन्ने हाम्रो चाहना हो एक। अर्को सरकारले दुई तिनवटा कुरा अहिले गरेका छन्। के गरे त भने प्रधानमन्त्रीको सचिवालयले बोलायो, तपाईँहरूको समस्या के छ भनेको छ, हामीले यो छ भनिदिएका छौँ। पूर्वाधार मन्त्रालयमा बोलायो, तपाईँहरूको समस्या के छ भनेको छ, हामीले यो छ भनिदिएका छौँ। पूर्वाधार समितिले बोलायो, के गर्दा हुन्छ भन्दा यसो गर्दा हुन्छ भनिदिएका छौँ। अब साथसाथै अघि मैले ऐनको कुरा गरेँ, त्यो 49को ऐनलाई संशोधन गर्ने भनेर एउटा ड्राफ्ट आइरहेछ। जुन ड्राफ्ट के छ भने फेरि त्यो रमाइलो खालको छ, त्यसलाई परिमार्जन गरिसकेन, सरकारले छलफल गरेन, एक ढङ्गले गएन भने सम्भवतः आफ्नो सवारी साधन भएसम्म आफ्नो ग्यारेज, नभए घर अगाडिको रोटा रोक्ने भन्दा अर्को विकल्प चाहिँ छैन। तापनि हामी त्यसलाई लबिङ गरिरहेका छौँ, व्यवसायमुखी कानुन ल्याऊ भनेर लागिपरेका छौँ। हामीले आश गरौँ यो सरकारले व्यवसायमुखी कानुन बनाइदिनेछ, एउटा नीतिगत रूपमा ढालिदिनेछ। अब डिजिटल युगमा डिजिटलबाटै गएको सरकारले डिजिटल युगको अब जुन अवस्था हो त्यो अवस्था अनुसार हामीलाई पनि आदर गर्छ भन्ने हाम्रो चाहना हो।
एक दशक हुन लाग्यो लगभग लगभग 2075 सालतिर जतिखेर यहाँहरूलाई जे भनियो, जे आक्षेप लगाइयो, त्यसलाई आक्षेप भन्ने शब्दै प्रयोग गरौँ, त्यति बेलादेखि यहाँहरूले एउटा माग उठाउनु भएको थियो, मलाई याद छ। हाम्रो मन्त्रालयलाई अर्को मन्त्रालयसँग लगेर जोडिएको छ, यातायात मन्त्रालय भन्ने छुट्टै मन्त्रालय छैन, हाम्रा कुरा सुनिएन। अझ मालवाहकका कुरा गर्ने हो भने मलाई याद छ, पार्किङ चाहियो भनेर काठमाडौँको चोभारदेखि लिएर थानकोटसम्म यहाँहरू कुद्नु भयो, त्यो पनि पार लागेन। अनि तपाईँहरूलाई अघि यहाँले भने जस्तो भौतिक मन्त्रालयमा बोलाउँछ अथवा प्रधानमन्त्रीको सचिवालयमा बोलाउँछ, अनि त्यो टिपेर राख्दा राख्दै त तपाईँहरूको माग त सम्बोधन नहोला नि।
अब यो धेरै कुरा छन् हेर्नुहोस्। अब यो मलाई लाग्छ म त अहिले महासचिवै त्यो संस्थामा भएको अहिले 14 वर्षीय महासचिव। एउटा कुरो के भन्नुहोस् भने हामी व्यवसायिका लिडरहरूले पनि जुन ढङ्गले जानु पर्थ्यो राज्यसँग त्यो ढङ्गले जान नसकेको कुरो हामीले पनि स्वीकार्नुपर्छ। हामी मुखले ओठे बोली त जम्मै कुरो भएन भन्छौँ हामी पनि, तर लिपिबद्ध चिज चाहिँ के त, खोज्या के त भन्ने कुरा देखिन। मलाई जहाँसम्म लाग्छ केही वर्ष अगाडि बागमती प्रदेशको यातायात मन्त्रीसहित बसेर हामीले सरोकारवालाहरू सबै राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर नारायण यातायात व्यवसायी सङ्घकै नेतृत्वमा हामीले एउटा दस्तावेज बनायौँ। त्यो दस्तावेजमा चाहिँ के भने अहिले तत्काल यातायातलाई सुधार्न सक्ने चाहिँ आधार के हो त भन्ने एउटा तयार गर्यौँ। त्यसमा हामीले धेरै कुरा उठाएका छौँ र अहिले निजी क्षेत्रबाट सरकारसँग गएको डकुमेन्ट त्यही नै डकुमेन्ट हो। त्यसलाई आफ्नो ढङ्गले त तोडमोड गरे होला मैले बनाए भन्नलाई, तर त्यही नै आधिकारिक डकुमेन्ट अहिले राज्यसँग पुग्या हो। त्यहाँ के भनेको छौँ हामीले भने करलाई एकद्वार प्रणाली गरिदियौँ। हामीले के भनेका छौँ भने राज्यको दुर्घटनाको निमित्त सडक दुर्घटना लगायतका यी असामञ्जस्य अवस्था जुन छ नि, सडकमा मान्छे मर्छ, सडक दुर्घटनामा मरिसकेपछि मर्या मान्छे भएको जति पार्टीको हुन्छ भयो, अनि त्यहाँ पाखुरा र तिघ्रा ठटा भनेर पैसा तिर्नुपर्ने चिजको अन्त्य गर भनेको छौँ। नीति बनाउन कति पैसा तिर्नुपर्ने, हामी प्रिमियम तिर्छौँ, तयार छौँ, क्षतिपूर्ति कति दिनुपर्ने हो राज्यले ठिक ढङ्गको कानुन बनाऊ, त्यो पैसा हामी तिर्छौँ, बिमाले दिन्छ, हामीले प्रिमियम तिरेको बिमाले दिन्छ नि, त्यो एउटा कानुनी ढङ्गले त्यसलाई राखिदियौँ। औषधि उपचारको हकमा हाइवेहरूमा ट्रमा सेन्टर खोलिदियो, अनि त्यो घाइते परेपछि त्यहाँ लगिदियो, अनि त्यहाँ ट्रमा लाने सरकारी हस्पिटलमा लाने भएपछि त एम्बुलेन्सले बिरामी बेच्न नि परेन, हस्पिटलले एम्बुलेन्सको ड्राइभरसँग बिरामी किन्न नि परेन, दलाली प्रथाको त अन्त्य गरिदियो। एउटा पुलिस अड्डामा 2000 बुझाए बापत स्कटिङ गरेर लगेर सरकारी निकायले प्राइभेट हस्पिटलमा लान्छ, अनि त्यहाँ ट्याक्क पुऱ्याएपछि एक रात मान्छे लगेर ओछ्यानमा सुताएपछि भोलिपल्ट बिहान बाँच्छ कि बाँच्दैन, तेरो त बिल उठेछ 4 लाखको भन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने। यो कुरोको अन्त्य गर न, यसको अनुगमन राज्यले गर्नुपर्ने कि नपर्ने, हामीले त्यहाँ भनेका छौँ। दुर्घटनाका बारेमा। चालकहरूको बारेमा के भनेका छौँ हामीले भने गल्ती गरेको छ चालकले भने सजाय गर्नुपर्छ, तर सडक दुर्घटना भने भइपरि आउने विषय हो। भइपरि आउने विषयमा छुट्टै निकाय बनाइदियो, फास्ट ट्र्याकबाट अनुसन्धान गर, छानबिन गर। यदि उसले गल्ती गरेको छैन भने त्यो ड्राइभरलाई किन हिरासतमा राख्नु पर्यो? यदि त्यो ड्राइभरको गल्ती छैन भने त्यसलाई किन जेल पठाउनु पर्यो? फास्ट ट्र्याकबाट त्यसलाई अनुसन्धान गरेर चाँडो किनार लाउने व्यवस्था गरिदेऊ भनेको छौँ हामीले। जस्तै म किन यो कुरो हामीले उठाइरहेछौँ भन्नुहुन्छ भने तपाईँहरूले पनि देख्नु भएको छ, भोग्नु भएको छ, एउटा गाडी साइड लाएर राखेको हुन्छ, एउटा मोटरसाइकल चलाउन जान्छै जान्दैन थाहा छैन, त्यो समाउनेले के खाएर जान्छ, त्यो मोटरसाइकल समाउनेले त्यो पनि थाहा हुँदैन हामीलाई। ड्वाङ्ग गरेर साइड लाएर सुतिरहेको गाडीमा मोटरसाइकल ठोकिन्छ, मोटरसाइकल चलाएर गएको मान्छे मर्छ, अनि त्यो साइड लाएर घरमा सुतेको ड्राइभरलाई हामीहरूले लाएर मुद्दा चलाउँछ। के छ हामी कहाँ चलन कस्तो छ? त्यो कुरोको अन्त्य गर भने हो हामीले सडक दुर्घटनामा। त्यो मोटरसाइकल गएर ठोकिएको छ त सजाय भएदा त्यो हुनु पऱ्यो। जसले पिटाइ खाछ, जसलाई दुखेको छ, अनि दुखेकैलाई सजाय दिने यो संसारमा हाम्रो देशमा भन्दा अन्त होला जस्तो मलाई लाग्दैन। त्यस्तो जुन पद्धति छ त्यो पद्धतिको अन्त्य गरिदियो। अब रह्यो अर्को कुरा के त भने तपाईँले अहिले पार्कको कुरा उठाउनु हो, यो पार्कको कुरामा मेरो त अझ फरक छ भने हाइवेमा highway truck park, bus park खोल, त्यो ट्रक पार्कभित्र रिफ्रेस सेन्टर राख। अब अहिले त चार्जिङ सेन्टर, चार्जिङका कुराहरू पनि आइसक्यो नि। त्यो बस पार्कभित्र सरकारले चार्जिङ सेन्टर बनाइदियो, त्यहाँ नास्ता गर्ने ठाउँ बनाइदियो, त्यहाँ नुहाउने धुवाउने मान्छे फ्रेस हुन्छ नि।
बनाइदियौँ, सबै कुरोले आधुनिक हाइवे पार्क बनाऊ। त्यसमा निजी क्षेत्रको तर्फबाट हाम्रो संस्थाले गर्नुपर्ने भूमिका के हुन्छ, हामी उभिन तयार छौँ भनेका छौँ। हामी बागमती प्रदेश सरकारलाई त मैले पटक पटक भनेको छु, जग्गा दिनुहोस्, तपाईँ र हामी पार्टनरसिपमा गरौँ, हामी लगानी गर्छौँ, त्यही व्यवसायीहरूबाट पैसा उठाएर लगानी गर्छौँ, त्यो गरिदेऊ भनेका छौँ पटक पटक। अँ भन्छन् कुराले चाहिँ काम कहिले हुन्छ मलाई थाहा छैन। हेटौँडा उपमहानगरपालिकालाई ए जग्गा तपाईँहरूले व्यवस्था गरिदिनुहोस्, तपाईँ हामी सहकार्य गरेर गरौँ, तपाईँहरूको एउटा आम्दानीको स्रोत पनि बन्छ त्यो पार्क। अनि देशभरिमा सिङ्गो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी हेटौँडा, अनि बागमती प्रदेशको राजधानी हेटौँडाले चाहिँ एउटा नमुना काम गर्नेछ भन्छ, तिम्रै नाममा आउँछ। ए गरौँ न गरौँ भन्यो, हो गजब कुरा चाहिँ यही हो भन्छ, काम चाहिँ कहिल्यै गर्दैन। यो यस्तो ढङ्गको जुन छ यसले कहाँ पुर्याउँछ भन्ने कुरा। अर्को म तपाईँलाई विनम्र भनौँ, अहिले भएका मान्छेभन्दा त्यो 8-10 सालतिर हेटौँडा बस्ने मान्छे धेरै बुद्धि भएर छ भनेको छु मैले त, धेरै ठाउँ भनेको छु यो कुरा। 11 सालमा इन्डियाको सहयोगमा बनेको त्रिभुवन राजपथको बाटो हेटौँडाको अहिले मेन बजार। आज त्यो कति वर्ष हो? 70 वर्ष अगाडि, 68-70 वर्षको रेन्जमा अगाडिको मान्छेले बनाइदिए बाटोभन्दा एक इन्च बाटो बढाउनु नपर्ने। म 39 सालमा हेटौँडामा आउँदाखेरि जम्मा 9वटा मोटरसाइकल थियो, गनेर गर्न सकिन्थ्यो, फलानु चढ्थ्यो भनेर।
अहिले यातायातका साधनहरू बढेको बढेछन्, बाटो
अब अहिले बन्या जति घर र भट्टीमा दुईवटा मोटरसाइकल, 25% घरमा कार छ। हिजो तपाईँको 14 फुटे ट्रक हुन्थ्यो, आज 24 फुटे ट्रक आइसक्यो बाटामा। अनि त्यो बाटा एक्सिडेन्ट पो भनेको छ, बाटो ऊ भनेको छ, त्यो बाटो व्यवस्थित गर्नु पनि राज्य दायित्व होइन त्यो। आफू केही नगर्ने अनि बिग्रिए जति दोष अर्कालाई लाएर म चाहिँ गजब मान्छे भइछु भनेर हिँड्ने देश खोज्ने के? मैले अघि नै भने सिङ्गो यातायात क्षेत्र अहिले पनि बन्द हुने हो भने, ठप्प हुने हो भने के गर्छ राज्यले? के छ राज्यसँग? एकजना पेसेन्जर बोकेर हिँड्ने सवारी साधन छ? एक टन सामान ओह्रबाट पर ढुवानी गरेर लाने सवारी साधन छ राज्यसँग?
तपाईँहरू पनि त बन्द गर्न सक्नुहुन्न नि।
त्यो सकिन्छ सकिँदैन समयले देखाउने कुरा हो।
एकचोटि त आँट्नु भएको थियो नि त, पार लागेन नि।
त्यो समयले देखाउने कुरा हो। त्यो अहिले मैले सकिन्छ र सकिँदैन भनेर हामीले आश गरेका छौँ, आश चौन्जेल ढुक्छौँ, आशको अन्त्य भएको त्यो जम्मै कुरो सिद्धिन्छ।
यो यति संरचना बनेनन् भन्दै गर्दा म सम्झाउँ यहाँहरूलाई, कतिपय ठाउँमा हाइवे रोडहरूमा चाहिएको ठाउँमा धर्मकाँटा छैन। पूर्व अरनिको यातायातले चाहिँ काठमाडौँमा एक ठाउँमा बस पार्क बनाएको थियो, बस पार्कमा बुलडोजर लिएर सरकार पुगिरहेको थियो। यस्तो अवस्था छ। यो चाहिँ किन तपाईँहरूको आवाज चाहिँ किन सुन्दैन?
सुन्नु न, यो 2062 सालतिर होला जस्तो लाग्छ मलाई। हामीले त 56 सालमा धर्मकाण्ड राखे। भइदियो के भने हेटौँडामा त्यो बेला चाहिँ यो जनप्रतिनिधिहरू थिएनन्, त्यसको अन्त्य भइरहेको बेलामा राजनीतिक दलहरू हामी र सडक विभागसहित बसेर लामो छलफल भयो। यो एकपट्टि चाहिँ बाटो किन भाँसिन्छ? एकपट्टि चाहिँ बाटो चिल्ला चिल्लै हुने, अर्कोतिर चाहिँ डाँडो र खपिल्टो पर्छ नि,
आयात बढी भएर
यो बाटो किन भाँसिन्छ भन्ने विषयमा छलफल भयो। छलफल भएपछि सवारीका साधन मूलत ट्रकमा एक्सलको आधारमा त्यो लोड बोक्ने क्षमता तयार भएको हुन्छ। अनि त्यो क्षमताभन्दा बढी, अझ मैले सुनेको यो प्राविधिक कुरा हो, मसँग त्यसको प्रमाण चाहिँ छैन, त्यो एक्सलको आधारमा तय भएको लोडभन्दा बढी सामान बोक्यो भने 10 गुणा क्षति हुन्छ अरे बढी। त्यो क्षमताको त्यसको ब्यालेन्स नमिलेका कारण मूलत ओभरलोड बोकेको कारणले जहाँनिर लोड गाडी आउँछ त्यहाँ चाहिँ भाँसिया छ, लोड गाडी नहिँड्ने बाटो चाहिँ एकतिर भाँसिया एकतिर नभाँसिया हुन्छ नि, त्यो बाटो चाहिँ भाँसिया छैन भन्ने कुरो निष्कर्ष पुगेपछि यसलाई के नियन्त्रण गर्न सकिन्छ भन्ने छलफल भयो। छलफल हुँदा सडक विभागको इन्जिनियरले यसलाई बाटामा धर्मकाँटा राखेर धर्मकाँटाले लोड कन्ट्रोल गर्नुपर्छ, यसको यो संसार चलन पनि त्यही हो, यसको अर्को विकल्प छैन भन्ने निष्कर्ष पुगेपछि नेपाल अधिराज्यमा नारायणी यातायात व्यवसायी सङ्घले सबभन्दा पहिला बाटोमा धर्मकाँटा राख्यो। त्यो धर्मकाँटा चाहिने रहेछ भनेर सरकारले 2066 सालमा, हामीले 56 सालमा राख्यौँ, सरकारले 66 सालमा गएपछि त्यो धर्मकाँटा चाहिँदो रहेछ भने।
10 वर्षपछि
अनि त्यही नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ मातहत हुने गरी 16 ठाउँमा स्वीकृत थियो। मालबाग ढुवानी निर्देशिका, भारवन निर्देशिका 2074 भन्ने भनेको छ। त्यसमा के भनेको छ त भने यातायात व्यवसायीहरूको सरोकारमा धर्मकाँटा स्थापना गर्ने, त्यसको अनुगमन यातायात कार्यालय र ट्राफिक प्रहरीले गर्ने, जहाँ माल बढी ल्याएछ त्यो माल त्यहीँ झार्ने, अनि जति ठाउँबाट बोकेर आएछ, कति किलोमिटर आयो, त्यहाँको भाडा दर कति हो, त्यसलाई तय गरेर जरिवाना गर्ने भन्ने खालको त्यहाँभित्र छ। अब हामीले काँटा राखेका छौँ, धर्मकाँटा छ, त्यो यातायात पनि आउँदैन अनुगमन गर्न, ट्राफिक पनि आउँदैन। हामीले त्यहाँ तेरो माल बढी ल्याइदियो भनेपछि फाइदा चाहिँ अरूलाई हुने भयो क्या। त्यो म यसलाई अहिले चिचलेर भन्दिनँ, ट्राफिकलाई र त्यो यातायात कार्यालयलाई फाइदा हुने चलन चल्यो। अब हाम्रो त त्यो 74 सालको अघि तपाईँले भन्नुभयो त्यो यातायात खाने नाममा हाम्रो त काँटै खाइदियो सरकारले, त्यहाँदेखि एना केना गरेर चलाउँदैन। नदिएपछि हामीले फेरि पछि अनुनय विनय अनेक गरेर त्यो हाम्रो काँटा खाने खालको सरकार लडेर अर्को सरकार बनेपछि फेरि नगरपालिका सहितको साझेदारीमा चलाउन थाल्यो।
काँटा खाने सरकारसँग नि लड्न त खोज्नु भएको हो नि तपाईँहरूले,
लडेकै हो नि, लड्न खोजे होइन, लडे हो। यो कुरा चाहिँ फेरि म दावा साथ भन्छु, लड्न खोजे मात्रै होइन, हामी लडे हो। तिमीले के गर्छौ, हामी जायज छौँ, हामी सत्य छौँ, तिमीले यो असत्य गर्यौ, तिमीले यो प्रतिशोध साध्यौ, यो प्रतिशोध साध्या गलत हो भनेर लडे हौँ हामी सफल भयौँ। पछि फेरि नगरपालिकासँग हामीले चलायौँ, हेटौँडा उपमहानगरपालिकाको सहित भएर हामीले फेरि सञ्चालनमा ल्यायौँ। ल्याइसकेपछि त्यो पनि फेरि एउटा बाना बनाए, त्यही सरकारले रोक्यो। अब तिमीलाई पनि चाहिएको छैन भने हामीलाई चाहिँ के कुरा दुखाइ त भयो भनेर बसेका छौँ। यस्तै यस्तै घटना छ। अहिले पनि मलाई लाग्छ 8वटा 16वटा स्वीकृत लिएकोमा देशभरिमा 8वटा चाहिँ चलेको छ, चल्न चाहिँ चलेको छ, यस्तै तालले चलेको छ,
एन केन प्रकरण
यस्तै तालले चलेको छ। तपाईँ बुझ्नुहुन्छ यति कुरा गरेपछि। अब 7-8वटा ठाउँमा चाहिँ कोही कसैलाई भाग नपुगेर रोकेको छ, कोहीलाई चित्त नबुझेर रोकेको छ, कोहीलाई के नपुऱ्याइदिएर रोकेको छ, रोकेका छन्। यति कुरा अहिले मैले भने यो बारेमा।
यी सबै प्रसङ्ग मैले किन निकालेँ भने नि, अब आसन्न अधिवेशनमा यहाँ अध्यक्ष पदको आकाङ्क्षी हुनुहुन्छ, यी कुराहरू चाहिँ तपाईँ अध्यक्ष भएपछि लागू गर्न कतिको सम्भावना रहेछ भनेर पनि सोधेको।
अब अहिले हामीले अहिले नयाँ ढङ्गले आएका छौँ। हेर्दा त अब के बुझ्ला भने यो अलिअलि चलन छ नि हाम्रो पुरानो उखान, बिरालो बानेर श्राद्ध गर्ने। अब एक थरी बिरालो बानेरै श्राद्ध गरिरहेछन्, त्यो पनि थाहा छ, थाहा छ। र तर हामीले के भनेका छौँ भने अब डिजिटल युग आइसक्यो, प्रविधिको साथमा हामी जानुपर्छ भनेर हामीले अहिले सफ्टवेयर एउटा तयार गरिसकेका छौँ। रोडबोर्ड भन्ने एउटा संस्थासँग सहकार्यमा हामीले सफ्टवेयर तयार गरेर डिजिटलमा प्रवेश गरिसकेका छौँ। र सरकारसँग बाबा यसलाई सञ्चालन गर्न तिमीले पनि अलिकति आधार बनाइदेऊ न भनिरहेका छौँ, गर्छु गर्छु पनि भनिरहेका छन्। अहिले सरकारले एउटा काँटा राखेको छ रामनगरमा, त्यो रामनगरमा पनि हामी प्रवेश गरिसकेका छौँ। त्यो सफ्टवेयर लिएर के गर्छ अहिले भने त्यहाँ गाडी गइसकेपछि, त्यो इन्ट्री भएको गाडी चढिसकेपछि त्यसले लोड कति लिएर आएको छ त्यो यातायात व्यवस्था विभाग तिमीलाई त्यो सफ्टवेयर दिन्छु भनेको छौँ हामीले। यातायात व्यवस्था विभागले हामीले तयार गरेको छ, तिमी हेर कसरी ओभरलोड बोकेको छ, त्यसलाई अनुगमन प्रभावकारी ढङ्गले गरौँ।
अनि त्यो भित्र सफ्टवेयरभित्र चाहिँ के छ भने मेरो गाडीको बिल बुक ती हुन्छ, पहिलोचोटि त मैले इन्ट्री गर्नु पऱ्यो, इन्सुरेन्स ती हुन्छ, जाँचपास ती हुन्छ, तपाईँको जम्मै कुरो ती देखिन्छ। त्यसको म्याद सिद्धिँदाखेरि तेरो म्याद सिद्धियो भनेर त्यसैले खबर गर्छ। एउटा नयाँ ढङ्गको प्रवृत्तिमा हामीले सफ्टवेयर गरेका छौँ। र यो किन गर्नु पर्यो भन्दा ए त राज्यलाई सहयोग गरिदिनको लागि मात्र किन गर्थिस् र तेरो स्वार्थ छ भन्छ नि। हामी व्यापारी नाफासँग पनि जोडिया विषय हुन्छ, तर त्यो नाफा हाम्रो के हो भने सेवामुखी नाफा हो, सेवामुखी नाफा हो। त्यो हामीले किन गरे भन्दा हामीले चालक राख्छौँ, त्यो चालकले कति टन लिएर गयो उसले जति भन्यो हामी त्यही सुन्नुपर्छ नि। हामी त्यो डिजिटल प्रणालीमा प्रवेश गर्न पायौँ भने त यति लिएर गएको रहेछ, यो भाडामा लिएर गएको रहेछ, यो ठाउँको लिएर गएको रहेछ, हाम्रो गाडी पनि बच्यो नि। 21 टन बोक्नेले 21 टनै मात्र लग्यो भने त हाम्रो जति खर्च हुने खर्च भएर बाहेक त गाडी पनि हिफाजत हो नि। अब समस्या अर्को के छ भन्नुहुन्छ भने हालिदिन्छ 25 टन बुझाउँछ 21 टन, हाम्रो त यस्तै त छ त ल। त्यसकारण हाम्रो सुरक्षाको निमित्त पनि त्यो अपरिहार्य छ, राज्यलाई पनि सहयोग पुग्छ भन्ने ढङ्गले हामीले त्यो आधुनिक डिजिटल प्रणालीमा प्रवेश गरिसकेका छौँ। अहिले यो रामनगर र नौबिसेमा तयारी छ। अब यसलाई मुलुकभर लिएर गएर राज्यसँगको सहकार्यमा राज्यलाई सहयोगै पुग्ने गरी, हामी पनि हिफाजत हुने गरी, संरक्षित हुने गरी यसलाई लानुपर्छ भनेर हामीले लगाएका छौँ।
कति समय लाग्छ यो तयारी हुनलाई,
राज्यले अलिकति जाँगर चलाइदियो भने यो अब महिना 1.5 महिना काम बाँकी हो।
भन्नाले अघि यहाँले भने जस्तो एक थरीले बिरालो बाँधेर श्राद्ध गरे जस्तो यहाँ अध्यक्ष हुनुभयो भने अथवा नेतृत्वमा आउनु पर्यो भने बिरालो बाँधेर श्राद्ध गर्नुपर्ने अवस्था आउँदैन।
अन्त्य गर्ने प्रयास गर्छु, मैले प्रयास गर्छु।
जस्तो यहाँ त 2048 सालदेखि 2070 सालसम्म संयुक्त आर्थिक विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। 41 सालदेखि 45 सालसम्म पालुङ क्याम्पसको पनि क्याम्पस व्यवस्थापन समितिमा भएर काम गरिसक्नु भयो। 52 सालदेखि 58 सालसम्म जिल्ला सहकारी सङ्घ मकवानपुरको पनि लाग्छ महासचिव अध्यक्ष उपाध्यक्ष हुनुहुन्थ्यो। 62देखि 64 सालसम्म निर्माण व्यवसायी सङ्घ मकवानपुरमा पनि हुनुहुन्थ्यो। त्यसै गरी 66 सालतिर हेटौँडा अस्पताल विकास समितिको अध्यक्ष पनि भइसक्नु भयो। यत्रो संस्थाको नेतृत्व गरिसकेका मान्छे अहिले पनि वर्तमान रूपमा पनि नारायण यातायात व्यवसायी सङ्घको महासचिव भएर नेतृत्व गरिरहनु भएको छ, फेरि अध्यक्ष उठ्न किन मन लाग्यो?
त्यस्तो होइन, तपाईँले यो सबै कुराभन्दा म समाज कहाँ छ, म पढेका मान्छे हुँ भन्ने लाग्छ मलाई। अर्को मलाई के लाग्छ भने मैले दुईवटा के रोजेँ। मैले मेरो जीवनकालमा दुईवटा चिजमध्ये एउटा चिज रोजेँ, सम्पत्ति कमाउने कि समाज पढ्ने भन्ने। म समाज पढ्ने हिँड्ने विद्यार्थी हुँ। त्यही अन्तर्गत यो क्षेत्रमा म प्रवेश गरिसकेपछि मैले यहाँ धेरै कुरा आफूले अनुभूति गरिसकेपछि म यसलाई अब यसको सबभन्दा माथिल्लो, म भएको संस्थाको सबभन्दा माथिल्लो पद त अध्यक्ष नै हो।
पक्कै।
अब त्यहाँसम्म म एक चरण जानुपर्छ भन्ने सम्मको मेरो समाज पढ्ने सिलसिला हो।
समाज पढ्ने सिलसिला,
मैले सम्पत्तिलाई प्राथमिकता दिइनँ, समाजलाई प्राथमिकता दिएँ। यति ढङ्गले बुझिदिनु भयो भने त्यही नै काफी हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो यहाँहरूलाई आरोप लाग्ने गर्छ क्या, अघि यहाँहरूले भन्नुभयो हामी यो गर्न खोजिराखेका छौँ, कुनै बेला अघि यहाँकै शब्द सापटी लिएर भन्नुपर्दा यहाँहरूको काँटा खाने सरकारदेखिका यहाँहरूले गर्नुभएको त्यो सङ्घर्ष, यहाँहरूले गर्नुभएको त्यो लडाइँ अहिलेसम्म पनि तपाईँहरूलाई एउटा आरोप लाग्छ क्या, जति लडाइँ गरे पनि के आरोप लाग्छ थाहा छ? तपाईँले तपाईँहरूको गाडीका चालक सहचालकलाई राम्रो र व्यवहारिक शिक्षा दिनु भएन आरोप लाग्ने गर्छ नि। त्यो शिक्षा नभएको कारणले गर्दा त्यहाँ गाडीमा चढेका यात्रुहरूलाई नराम्रो व्यवहार गर्ने गरेका घटनाहरू पनि यहाँहरूले सुन्नु भएको छ, हामीले पनि सुनेका छौँ, देखेका छौँ। यो अवस्थाको अन्त्य गर्न चाहिँ यहाँको भूमिका कस्तो हुन्छ?
यस्तो छ, यो राम्रो छ। हेर्नुहोस् कुरा, हामी कहाँ चालकहरू कसरी उत्पादन भए पहिला त्यहाँबाट हामीले स्टडी गर्नुपर्छ। आज सहर विकास भएको छ, गाउँ खाली भएको छ, आज अलि फरक होला। हिजो के गर्थे भने गाउँबाट कामको खोजीमा सहर आउँथे, अनि एउटा भाइ खुरु खुरु सडकको पेटीमा हिँड्दा हुन्थ्यो।
अनि एउटा होटलवालाले आएर च्याप्पो पाखुरा सार, भाइ त मेरो होटलमा काम गर्छस् भन्थ्यो, हुन्छ दाइ भनेर त्यहाँ गएर भाँडा माझ्न थाल्थ्यो। अनि त्यहाँबाट फेरि अर्को एउटा चालक आइपुग्थे त्यही होटलमा भात खान, ए त मेरो गाडीमा जान्छस् खलासी? जान्छु दाइ भन्थ्यो। अनि त्यहाँ चढेर गाडीको ड्राइभर बन्ने, चालक बन्ने। हाम्रो उत्पादन कहाँबाट थियो एक बेर त्यहाँ पढाउँ, आज त्यो छैन। आज फेरि के छ त भने हिजो चाहिँ त्यो गरेर अनुभवको आधारमा पर्फेक्ट रूपमा त्यो मान्छे चालक भएर आए। अब आज चाहिँ के छ भने चालकै कहाँबाट उत्पादन गर्ने हो, कहाँ खोज्ने हो भन्ने अवस्था पुगिसकेको छ मुलुक। हामीले पटक पटक सरकारसँग भन्यौँ एउटा इन्स्टिच्युट खोलौँ, एउटा के इन्स्टिच्युट त भन्दा चालक पढाउने उत्पादन गर्ने इन्स्टिच्युट खोलौँ, त्यसको निमित्त इन्टर्नसिप गर्नको निमित्त तिमीहरूसँग साधन छैन, त्यो साधन हामी उपलब्ध गराउँछौँ, प्रशिक्षक तिमी उपलब्ध गर, सहकार्यमा चालक उत्पादन गर्ने। अहिले यो ड्राइभर ट्रेनिङ सेन्टर के के भन्छ नि, त्यसको विकसित रूप एउटा इन्स्टिच्युट खोलौँ, त्यहाँ तपाईँको भर्ना लिउँ, त्यहाँ पढौँ, कति कक्षासम्म पढेका मान्छेलाई भर्ना लिने त्यो पनि तय गरौँ। अनि त्यहाँबाट उसले सैद्धान्तिक ज्ञान हासिल गर्छ। त्यो सैद्धान्तिक ज्ञान हासिल गरिसकेपछि त्यसलाई इन्टर्नसिप गर्नको निमित्त हाम्रो सवारी साधन हामी दिन्छौँ। अनि त्यहाँ उसले कति गर्नुपर्ने, 2 महिना गर्नुपर्ने कि 3 महिना गर्नुपर्ने, कलेज पढ्न गए विद्यार्थीले होटल गएर भाडा उठाउँथ्यो उनी। एउटा चालक बन्नको निमित्त उसले बाटामा गएर तपाईँको लिभर उठाउनु हो नि, टायर उठाउनु हो, त्यसलाई कम्पलसरी गरौँ र त्यो ठाउँबाट पास गरेर सर्टिफिकेट लिएर आएको मान्छेलाई व्यवस्थित ढङ्गले फास्ट्यागबाट लाइसेन्स दिने।
मैले यो चाहिँ मैले कुरा रोकेँ, मैले यो किन सोधिराखेको छु भने नि, मैले यो प्रसङ्ग निकालेको, यी कुराहरू निकालेको चाहिँ ठ्याक्कै यहाँका एजेन्डाहरू चाहिँ के हुन्, के गर्नुहुन्छ अब भनेर यो चाहिँ बुझ्न खोजेको।
होइन, म ती प्रवेश गरिरहेको छु अहिले।
यसलाई बुँदागत रूपमा जाउँ।
अनि त्यो मान्छेले सैद्धान्तिक कुरो पनि मान्छेसँग गर्नुपर्ने व्यवहार के, पार्किङ कहाँ गर्न हुने नहुने, साइड कहाँ लाउन हुने नहुने, ओभरट्याक कहाँ गर्न हुने नहुने, त्यो जम्मै सैद्धान्तिक ज्ञान हासिल गर्छ। अनि प्र्याक्टिकल चाहिँ के त भने इन्टर्नसिप गर्नको निमित्त गाडीमा चढेर गएर त्यो गाडीको स्टिक पनि मोड्छ, गियर पनि चलाउँछ, पङ्चर भए बेला टायर पनि खोल्छ, यी यावत कुरा जानेर आएर सबै मान्छे चालक बनेपछि त त्यो सब्रेर जाँदैन। सब्राउने मेलोको नीति बनाउन भने हो हामीले राज्यले।
जाउँ न, यहाँको एजेन्डासँग जाउँ न।
मैले अहिले तपाईँलाई भने यिनै विषय या दुई तिनवटा कुरा छ। एउटा नीतिगत रूपमा यसलाई व्यवस्थित गर्ने एउटा बाटो। अब यो कानुनमा नीति निर्माण ऐन बनाउन हाम्रो तर्फबाट पहल गर्ने एउटा बाटो भयो। अर्को व्यवस्थापनको कुरा, व्यवस्थापन कुरामा सडक दुर्घटना, सवारी साधनले लागतको आधारमा भाडा निर्धारण प्रक्रिया, सडकमा भएका अराजकताको अन्त्य र चालक सहचालकहरूलाई राज्यसँगको सहकार्यमा सकेसम्म नसके हाम्रै संस्थाले कति सक्छौँ त्यो थाहा छैन, प्रशिक्षण गराएर उहाँहरूलाई ट्रेनिङ दिएर दुर्घटनाको न्यूनीकरण गरेर सडकमा एउटा संसारमा नभएको आज तपाईँ रेसियो हेर्नुहोस्, लगभग 8 जना, 7 भन्दा माथि 8को हाराहारीमा पर डे मान्छे सडक दुर्घटनाको कारणले मरिरहेको छ। त्यसको खोजी गर्नु पर्ने। यी यावत विषयहरूमा मेरो बुद्धि, विवेक र हैसियतले जे सक्छु त्यो काम गर्छु। अर्को रह्यो के त भने म यातायात क्षेत्रको नेतृत्व गर्दै जाँदा सके जति राम्रो काम चाहिँ गर्छु नै गर्छु, सकिनँ भने पनि बिगार्ने काम चाहिँ गर्दिनँ। यो मेरो 1 अरबको प्रतिबद्धता हो।
यसैको लागि यहाँलाई सदस्यहरूले विजय गराउनु पर्यो।
मलाई लाग्छ म अहिलेसम्मको अवस्थामा नारायणी यातायातको मा राम्रै पोजिसनमा राम्रै ढङ्गले विजय हुन्छु भन्नेमा छु।
सर्वसम्मत हुने सम्भावना छ कि छैन?
त्यतैतिरै केन्द्रित हो।
त्यो सम्भावना छ। यहाँ नै अध्यक्ष भइसकेपछि त्यो सम्भावना छ कि अरूलाई नै अध्यक्ष मान्दा पनि यो सम्भावना छ?
अहिले म आउँदा छ,
यहाँ आउँदा छ।
यहाँहरू पनि त्यो विभिन्न तरिकाले विभिन्न पार्टीमा लागेर राजनीति गरेर आउनुभएको मान्छे, यो जुनसुकै सङ्घ संस्थामा जाँदाखेरि पनि चुनावै लड्नुपर्ने, त्यहाँ पनि पोलिटिक्सै गर्नुपर्ने, यो चाहिँ किन हुँदो रहेछ?
अब यो आज म तपाईँलाई भनिरहन्न। अब म सुन्नु न, म भनिहाल्छु नि, म 26-27 गते कुन ढङ्गले आउँछु तपाईँ ती देख्नुहुन्छ।
भन्न मिलेसम्म भनिदिनु न।
त्यो एउटा मकवानपुरको नजिर पनि भन्न सक्छु। कामको आधारमा नेतृत्व चयन हुँदो रहेछ भन्ने कुरो देखाउने मेरो प्रयास हो।
मैले साउन 1 गते यहाँलाई फेरि स्टुडियोमा अन्तर्वार्ता लिनु बोलाएँ भने अहिले महासचिव भनिराखेको छु, अध्यक्ष पदको आकाङ्क्षी भनिराखेको छु, त्यतिखेर मैले अध्यक्षज्यू भन्न पाउँछु।
त्यो ढुक्कसित पाउनुहुन्छ, त्यो ढुक्कसित पाउनुहुन्छ, त्यहाँ आलोमा लिनु पर्दैन।
के गरी यति कन्फिडेन्ट भइरहनु भएको छ?
मैले यो क्षेत्रमा काम गरेँ सबै कुरो छोडेर मैले निरन्तर, म अहिले मैले तपाईँलाई भने म 71 सालदेखि आज मितिसम्म त्यही क्षेत्रमा महासचिव भएको छु। सिङ्गो संस्थालाई, सिङ्गो यातायात व्यवसायीलाई राज्यले आक्रमण गरेको बेलामा मैले नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। जहाँ आपत परेको छ त्यो आपत घडीमा म साथमा उभिएको छु। अनि म अध्यक्ष नभएको क्लियर छ त्यो कुरा।
हामीलाई भन्दा त्यो भयो, सदस्यलाई चाहिँ म अध्यक्ष हुनुपर्छ
होइन, त्यो सदस्यले बुझेको छ, त्यसलाई थाहा छ। ल हेर्नु होला पर्सि, अहिले भनिरहेको छु।
यो विश्वास अघि यहाँले भनेको एउटा शब्द छ नि, जुन म समाज पढ्न लागेँ भनेर, यो विश्वास चाहिँ आइराखेको छ नि यहाँलाई, जुन एउटा आत्मा सन्तुष्टि छ नि, अझ के भन्ने त्यसलाई, कन्फिडेन्ट हुनुहुन्छ नि तपाईँ। यो चाहिँ त्यो समाज पढिसकेर, यो यातायात क्षेत्रको समाज पनि पढिसकेपछि कन्फिडेन्ट हो, यसरी बुझ्दा हुन्छ?
होइन, म तपाईँलाई अहिले पनि भन्छु, व्यवहारिक रूपमा त हामी छौँ। मसँग कोही पनि चुनाव लड्न आउँदैन भन्ने पनि छैन। यदि आएछ, होइन, आएछ भने म एउटा शब्द भनिदिने हो, तपाईँले धेरै भोट दिनुभयो, मेरो जीवनले हार्छ, व्यक्तिगत जीवनले हार्छ। तपाईँहरूले मलाई भोट दिनु भएन, मैले व्यक्तिगत जीवन जित्छु, रोज्ने काम तपाईँको भनेर छोडिदिन्छु। किन म यहाँ गर्छु, उहाँ गर्छु, तिम्रो यो ठेक्का लिन्छु, किन माग्नु पर्यो? तिनको नेता बनाउने हो, नेता बन्नुपर्ने हो र उनीहरूको नेतृत्वदायी भूमिका मैले निर्वाह गर्नुपर्ने हो भने उनीहरूले पनि म सहजसित तिमी नेता हो भन्नु पर्यो। आफू चाहिँ एक अगालो श्रीमती, एक थाल भातभन्दा माथि उठ्न नसक्ने, अनि नेताबाट चाहिँ जम्मै कुरो मलाई पुरा गरिदिनुपर्छ भन्ने जुन पद्धति छ यो मुलुकको, त्यसको अन्त्य गर्नको निमित्त पनि मेरो यो भूमिकाले काम गर्छ भन्ने समाजमा गर्ने यो मैले मेरो नारायण यातायात व्यवसायी सङ्घको मात्र कुरा गरेँ, यसले अरू संस्थाहरूले पनि पाठ सिक्न सक्छ। किन मैले त्यसो भनिरहेको छु भने म निरन्तर समाजमा छु, म सामाजिक कार्यमा निरन्तर छु। मैले सबैलाई समाजमा रहेका विकृति विसङ्गतिको विरुद्धमा तपाईँ हामी उभिनुपर्छ भनेर जुन एउटा आह्वान गरिरहेको छु हिजो, त्यसले मलाई अहिले पनि सहयोग पुग्छ भन्ने लाग्छ।
अब कार्यक्रमको हामी अन्तिममा आइसक्यौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले यो किन तैँले यति घमण्ड साथ भनिस् भन्ने त यो कुरा त्यसलाई भन्दा हुन्छ, घमण्डै भन्ने हुन्छ, त्यस्तो गाह्रो छैन।
घमण्ड होइन, कन्फिडेन्ट भन्ने
अहिले कस्तो बनेको छ भने मकवानपुरमा रहेको नारायण यातायात व्यवसायी सङ्घ स्थापित संस्था हो। यसको आज जो अध्यक्ष हुनुहुन्छ आदरणीय हिरलाल श्रेष्ठज्यू, उहाँ तपाईँको यातायात क्षेत्रमा राम्रो दखल पुऱ्याएको राष्ट्रिय स्तरको नेता हो। उहाँले आफू अवकाश लिँदै गर्दा ठिक मान्छेलाई मैले हस्तान्तरण गर्नुपर्छ भन्ने र स्वस्फूर्त रूपमा उहाँ पनि लाग्नु भएको छ। अर्को एकजना निवर्तमान अध्यक्ष जो अहिले नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको महासचिव हुनुहुन्छ, उहाँ पनि लाग्नुभएको छ। अहिलेको सङ्क्रमण कालमा यातायात क्षेत्रलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर सरकारसँग जानको निमित्त उपयुक्त टिम बन्नुपर्छ भन्ने उहाँहरूको जुन सद्भाव छ, जुन माया छ, त्यो प्रेम पनि मसँग छ। अर्को म सिङ्गो समाजमा उभिया मान्छे हुँ। यी दुवै कारणले मैले यति कुरो आँटसाथ भनेको छु। यसमा आम व्यवसायीले सहयोग पुर्याउनु हुनेछ र म त्यो व्यवसायको नेतृत्व गर्न तयार छु भन्ने कुरा मैले अन्तिममा राखेँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार।
लागि अग्रिम शुभकामना पनि।
नवयुग अनलाइन टेलिभिजनले जुन यो हामी निर्वाचनको प्रक्रियामा जाने अवस्थामा मलाई यति कुरा राख्ने जुन अवसर समय मिलाइदिनु भयो, त्यसको निमित्त तपाईँको टिमलाई म आभारसहित मुरी मुरी धन्यवाद भन्छु। हस्त नमस्कार।
आज हामीले नवयुग संवादमा संवाद गऱ्यौँ आसन्न नारायण यातायात व्यवसायी सङ्घको साधारण सभा तथा अधिवेशनको सन्दर्भमा। आजको संवाद कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो विभिन्न सामाजिक सञ्जालहरूमा फलो गर्न पनि सक्नुहुनेछ। आजको लागि कार्यक्रमका अतिथि नारायण यातायात व्यवसायी सङ्घका वर्तमान महासचिव, आसन्न निर्वाचनका अध्यक्ष पदका आकांक्षी सरोज खनाल, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सबैजनालाई आज्ञा दिनुहोस्। नमस्कार।